ओम शान्ति। आज 2082 बैशाख 17 गते बुधबार, तदनुसार 30/4/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबाले तिमीलाई पुरुषोत्तम बनाउनको लागि, बाबाले तिमीलाई पुरुषोत्तम बनाउनको लागि पढाइरहनु भएको छ, पढाइरहनु भएको छ। तिमी अहिले कनिष्ठबाट उत्तम पुरुष बन्छौ। तिमी अहिले कनिष्ठबाट उत्तम पुरुष बन्छौ। सबैभन्दा उत्तम देवताहरू हुन्, सबैभन्दा उत्तम देवताहरू हुन्। हैन, शिव बाबा हामी आत्माहरूलाई पढाइरहनु भएको छ पुरुषोत्तम बनाउनको लागि। त बाबाले हामीलाई सबैभन्दा उत्तम देवताहरूको लक्ष्य दिनुहुन्छ। बच्चे, तिमीलाई सबसे उत्तम आत्मा बन्नु छ। जसरी देवी देवताहरू सबसे उच्च हुनुहुन्छ त्यस्तै तिमी पनि बन्नु छ। प्रश्नमा, यहाँ तिमी बच्चाहरूले कुन चाहिँ मेहनत गर्छौ? यहाँ तिमी बच्चाहरूले कुन चाहिँ मेहनत गर्छौ जुन सतयुगमा हुँदैन?
यहाँ देहसहित देहको सबै सम्बन्धीहरूलाई भुलेर शरीर छोड्नु धेरै मेहनत गर्नुपर्छ भने सतयुगमा बसी बसी छोड्नुपर्छ, कुनै मेहनत हुँदैन।
उत्तरमा छ, यहाँ देह सहित देहका, यहाँ देह सहित देहका सबै सम्बन्धलाई भुलेर आत्मा अभिमानी भएर, आत्मा अभिमानी भएर शरीर छोड्नमा धेरै मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। सतयुगमा बिना मेहनत बसी बसी शरीर छोडिदिन्छन्। सतयुगमा बिना मेहनत बसी बसी शरीर छोडिदिन्छन्। अहिले यही मेहनत वा अभ्यास गर्छौ, अहिले यही मेहनत वा अभ्यास गर्छौ, हामी आत्मा हौँ। हामीले यो पुरानो दुनियाँ, पुरानो शरीरलाई छोड्नु छ। हामीले यो पुरानो दुनियाँ, पुरानो शरीरलाई छोड्नु छ, नयाँ लिनु छ। सतयुगमा यस अभ्यासको आवश्यकता हुँदैन। शिव बाबा भन्नुहुन्छ सतयुगमा सबै देवी देवताहरू आत्मा अभिमानी हुन्छन्, त्यसैले त्यहाँ मेहनत गर्नु पर्दैन। यहाँ हामीलाई शरीरको अभिमान हुन्छ, त्यसैले शरीरको अभिमान छोड्नेको मेहनत गर्नुपर्छ। बाबा सम्झाउनुहुन्छ सतयुग सतप्रधान समय भएको हुनाले बिना मेहनत जीवन चल्दछ। गीतमा दूर देशका रहनेवाला आया देश पराया। ओम शान्ति। मिठा प्यारा रूहानी बच्चाहरूलाई थाहा छ, फेरि अर्थात् कल्प कल्प पछि यसलाई भनिन्छ दूर देशका रहनेवाला फेरि आउनुभएको छ पराई देशमा। यो केवल उहाँ एकको लागि नै गायन हो, उहाँलाई नै सबैले याद गर्छन्। उहाँ विचित्र हुनुहुन्छ, उहाँको कुनै चित्र छैन। ब्रह्मा विष्णु शङ्करलाई देवता भनिन्छ, शिव भगवानुवाच भनिन्छ। उहाँ परमधाममा रहनुहुन्छ हैन, निराकार परमात्मा हैन, सबैभन्दा अलग हुनुहुन्छ, परमधाममा रहनुहुन्छ। उहाँलाई परमात्मा भनिन्छ, उहाँलाई भगवानुवाच भनेर सम्मान गरिन्छ। बाँकी ब्रह्मा विष्णु शङ्करलाई देवता भनिन्छ। उहाँ परमधाममा रहनुहुन्छ, उहाँलाई सुखधाममा कहिल्यै बोलाउँदैनन्, दुःखधाममा नै बोलाउँछन्। उहाँ आउनुहुन्छ पनि सङ्गम युगमा। यो त बच्चाहरूलाई थाहा छ। सतयुगमा सारा विश्वमा तिमी पुरुषोत्तम रहन्छौ, मध्यम कनिष्ठ त्यहाँ हुँदैनन्। उत्तम भन्दा उत्तम पुरुष यी श्री लक्ष्मी श्री नारायण हुन् नि, यिनीहरूलाई यस्तो बनाउनेवाला श्री श्री शिव बाबालाई भनिन्छ। श्री श्री उहाँ शिव बाबालाई नै भनिन्छ। आजकल त सन्यासी आदिले पनि आफूलाई श्री श्री भनिदिन्छन्। अहिलेको समयमा साधु सन्तहरूले आफूलाई हैन श्री श्रीको टाइटल लिन्छन्, तर सबसे श्रेष्ठ सबभन्दा उँचा सर्वशक्तिमान त केवल भगवान शिव बाबा मात्र हुनुहुन्छ। बाबा नै आएर यस सृष्टिलाई पुरुषोत्तम बनाउनुहुन्छ। सतयुगमा सारा सृष्टिमा उत्तम भन्दा उत्तम पुरुष रहन्छन्। उत्तम भन्दा उत्तम र कनिष्ठ भन्दा कनिष्ठको फरक यति बेला तिमीले बुझेका छौ। सबैभन्दा उत्तम देवी देवताहरू अनि सबैभन्दा कनिष्ठ कलियुगी मनुष्यहरू। यति बेला कलियुगी मनुष्यमा यति धेरै आसुरी वृत्ति छ हैन, जहाँ अति दुःख, अशान्ति, अन्याय, अत्याचार, भ्रष्टाचार, पाप यति धेरै छ। बाबा भन्नुहुन्छ तिमी यस समय सङ्गम युगमा छौ, उत्तम भन्दा उत्तमलाई र कनिष्ठ भन्दा कनिष्ठलाई पनि बुझेका छौ। कनिष्ठ मनुष्यले आफ्नो नीचपना देखाउँदछन्। अहिले तिमीले बुझेका छौ हामी के थियौँ, अब फेरि हामी स्वर्गवासी पुरुषोत्तम बनिरहेका छौँ। यो हो नै सङ्गम युग। तिमीले निश्चय छ यो पुरानो दुनियाँ नयाँ बन्नु छ, पुरानो सो नयाँ, नयाँ सो पुरानो अवश्य भन्दछ। नयाँ दुनियाँ पुरानो बन्दछ, फेरि पुरानो नै नयाँ बन्दछ। दुनियाँ एउटै हो, केवल नयाँ र पुरानो बन्नमा हैन समय लाग्दछ। नयाँलाई सत्ययुग, पुरानोलाई कलयुग भनिन्छ। बाबा हुनुहुन्छ नै सच्चा सुन, सत्य बोल्नेवाला, उहाँलाई ट्रुथ भनिन्छ। सबै कुरा सत्य बताउनुहुन्छ। यो जुन भन्दछन् ईश्वर सर्वव्यापी हुनुहुन्छ, यो झुटो हो। भगवान कहाँ हुनुहुन्छ भनेर सोधियो भने सबैको भित्र हुनुहुन्छ भनिदिए। बाबा भन्नुहुन्छ यो झुटा हो। अब बाबा भन्नुहुन्छ झुटो कुरा नसुन, संसारमा जति पनि झुटा कुराहरू छन् त्यसलाई नसुन। Hear no evil, see no evil, talk no evil. राजविद्याको कुरा अलग छ, त्यो त हो नै अल्पकाल सुखको लागि। तिमीले अर्को जन्म लियौ, फेरि नयाँ सिराबाट पढ्नुपर्छ। त्यो हो अल्पकालको सुख। यो हो 21 जन्म 21 पिँढीको लागि। पिँढी वृद्ध अवस्थालाई भनिन्छ। त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। यहाँ त हेर कसरी अकालमा मृत्यु भइरहन्छ। ज्ञानमा पनि मर्छन्। तिमीले अहिले कालमाथि विजय प्राप्त गरिरहेका छौ। थाहा छ, त्यो हो अमरलोक, यो हो मृत्युलोक। त्यहाँ त वृद्धि भएपछि त्यहाँ त वृद्ध भएपछि साक्षात्कार हुन्छ। हामी यो शरीर छोडेर गएर बच्चा बन्नेछौँ। सतयुगको सिस्टम फरक हुन्छ। कुनै पनि वृद्ध छ, अब शरीर छुट्ने समय आयो भने उसलाई साक्षात्कार हुन्छ, अब म यो पुरानो शरीर यहीँ छोड्छु, फेरि नयाँ शरीर बच्चा भएर जन्म लिन्छु भन्ने थाहा हुन्छ। त्यसैले दुःख हुँदैन। अब अहिले कुनै मनुष्य मर्दैछ, कुनै वृद्ध छ, अब उसको शरीर छोड्ने समय आयो, उसलाई थाहै छैन कि म यो शरीर छोडेर कहाँ जान्छु, थाहा हुँदैन, त्यसैले पीडा हुन्छ। अब सत्ययुगमा सबैलाई हैन शरीर छुट्ने समयमा खुसी खुसीले शरीर छुट्ने भएको हुँदा कसैलाई पनि दुःख हुँदैन। सत्ययुगमा सबै देवी देवताहरू आत्मा अभिमानी अवस्थामा जीवनयापन गर्ने हुँदा त्यहाँ कुनै पनि विकार हुँदैन। अब द्वापर युगदेखि हैन आत्मा अभिमानी अवस्था हट्यो, शरीरको अभिमान सुरु भयो अनि दुःख पनि सुरु भयो। शरीर छुटेपछि सबै कुरा छुट्यो, अब सधैँको लागि सकियो भन्ने अहिले मानिसहरूले सोच्दछन्। तर आत्मा कहिले पनि मर्दैन, यो उनीहरूलाई अनुभव हुँदैन, त्यसैले दुःख पीडा हुन्छ। वृद्ध अवस्था पुरा हुन्छ र शरीर छोडिदिन्छन्। नयाँ शरीर मिल्यो भने त्यो राम्रो नै हो नि, बसी बसी खुसीले शरीर छोडिदिन्छ। यहाँ त त्यस अवस्थामा रहेर शरीर छोड्नको लागि मेहनत गर्नुपर्छ। यहाँको मेहनत त्यहाँ फेरि सामान्य हुन्छ। यहाँ देहसहित जे जति छ सबैलाई भुल्नु छ, आफूलाई आत्मा सम्झिनु छ, यो पुरानो दुनियाँलाई छोड्नु छ, नयाँ शरीर लिनु छ। आत्मा सतोप्रधान थियो, त्यसैले सुन्दर शरीर मिल्यो। आत्मा राम्रो भएपछि शरीर पनि सुन्दर मिल्यो। आत्मा नराम्रो भए त शरीर पनि दुखी रोगी मिल्यो। आज सबैको शरीरमा कुनै न कुनै बिमारी छ, रोग छ, किनकि आत्मा पनि कस्तो छ? अशुद्ध छ। फेरि काम चितामा बस्नाले कालो तमो प्रधान भयो, त्यसपछि शरीर पनि कालो मिल्छ, सुन्दरबाट श्याम बन्यो। श्रीकृष्णको नाम त श्रीकृष्ण नै हो, फेरि उनलाई श्याम सुन्दर किन भनिन्छ? चित्रहरूमा पनि श्रीकृष्णको चित्र कालो बनाइदिन्छन्, तर अर्थ बुझ्दैनन्। अहिले तिमीले जान्दछौ, हामी सतोप्रधान थियौँ, त्यति बेला सुन्दर थियौँ। अहिले तमो प्रधान श्याम बनेका छौँ। सतोप्रधानलाई पुरुषोत्तम भनिन्छ, तमो प्रधानलाई कनिष्ठ भनिन्छ। म आत्मा सतोप्रधान थिएँ, रजोप्रधान बने, कलियुगको अन्तमा आउँदा तमो प्रधान कनिष्ठ बने। एउटै आत्माले अलग अलग पार्ट बजायो समय सँगसँगै, हैन? यो समय सँगसँगै हाम्रो खेल फरक फरक हुँदो रहेछ। फेरि बाबाले हामीलाई समयको नै इसारा दिनुहुन्छ, अब तिमीलाई समयसँगै परिवर्तन हुनु छ, फेरि तिमीलाई सतोप्रधान बन्नु छ भन्नुहुन्छ। बाबा त एभर प्योर हुनुहुन्छ, उहाँ आउनुहुन्छ नि हसिन बनाउन। यात्री हुनुहुन्छ नि, कल्प कल्प आउनुहुन्छ, नत्र पुरानो दुनियाँलाई नयाँ कसले बनाउँछ? यो त पतित विकारी दुनियाँ हो। यी कुराहरू दुनियाँमा कसैलाई थाहा छैन। अहिले तिमीलाई थाहा छ, बाबाले हामीलाई पुरुषोत्तम बनाउनको लागि पढाइरहनु भएको छ। फेरि देवता बन्नको लागि हामी नै ब्राह्मण बनेका छौँ। तिमी हौ सङ्गम युगी ब्राह्मण। दुनियाँलाई यो थाहा छैन। अहिले सङ्गम युग हो। शास्त्रहरूमा कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्, त्यसैले सम्झिन्छन् कलियुग त अहिले बच्चा छ, हैन? लाखौं वर्ष भनेर लेखिएको हुनाले शास्त्र पढ्ने विद्वानहरूलाई के लाग्छ? कलियुग त बच्चा छ। शिव बाबा भन्नुहुन्छ कलियुग बच्चा होइन, बचेको छ, केही दिन बाँकी छ। अहिले तिमी कलियुगको अन्त समयमा छौ, सतयुगको सुरुवातको समयमा छौ। यसलाई पुरुषोत्तम सङ्गम युग भनियो। अब यो समयलाई चिन्न पनि आत्मा अनुभव हुनुपर्छ। अब कति बच्चाहरूलाई आत्माको महसुसता छैन भने बाबाको यो महावाक्यमा विश्वास हुँदैन, किनकि यो ज्ञान हो नि अदृश्य। आत्मालाई अनुभव गर्दै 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 हामीले समयलाई महसुस गर्छौँ, शिव बाबालाई महसुस गर्छौँ।
यदि आत्माको अनुभव छुट्यो त फेरि सबै छुट्यो। भर्खरै हो जस्तो लाग्ने, भर्खरै होइन जस्तो लाग्ने, हुन्छ कि हुँदैन? भर्खरै हो, बाबाले भनेको त साँच्चै हो भन्यो, एकछिनपछि त्यो आत्मा अनुभव छुटेछ हैन, शरीरको अभिमान आएछ, कहाँ बाबाले भनेर हुन्छ र भन्यो। भर्खरै एक थरी भर्खरै अर्को थरी हुने को हो? शिव बाबाका बच्चाहरू। संसारका मनुष्यहरूलाई त थाहा छैन कलियुग विनाश हुँदैछ, यति छिट्टै विनाश हुन्छ भने उनीहरूलाई कुनै पनि कुरा कुनै पनि तरिकाबाट अनुभवै छैन। अहिले केही वर्ष यता धेरै भविष्यवाणी गर्ने व्यक्तिहरूले भन्दैछन्, तर उनीहरूले भन्दैछन्, अरूले सुन्दैछन्, बिर्सिँदैछन्, त्यो महसुस त छैन। अब यहाँ हामी शिव बाबाको विद्यार्थीहरूलाई पनि भर्खरै हो क्या भने जस्तो लाग्ने हैन, फेरि एकछिनपछि खोइ बाबा त भन्नुहुन्छ भन्ने होइन क्या भन्ने जस्तो लाग्ने, हो कि होइन त? यो आत्मा अनुभवबाट मात्र हामीले समयलाई महसुस गर्न सक्छौँ, किनकि समय पनि अदृश्य छ। समयको गति हैन आफ्नै छ, त्यो कहिल्यै चेन्ज हुँदैन, न छिटो न ढिलो। समयको रहस्य कति गुप्त छ। त्यसैले बाबा भन्नुहुन्छ आत्मा अभिमानी बन्नेको अभ्यासबाट नै, यही एउटा मेहनतबाट नै तिमीले सबै कुरा बुझ्न पनि सक्छौ, आफूलाई उत्तम बनाउन पनि सक्छौ। यही मेहनत गर। हामी यहाँ आएका छौँ उत्तम भन्दा उत्तम, कलियुगी पतितबाट सत्ययुगी पावन मनुष्यबाट देवता बन्नको लागि। ग्रन्थमा पनि महिमा छ, मुत पलिती कपड धोए, तर ग्रन्थ पढ्नेहरूले पनि अर्थ बुझ्दैनन्। यस समयमा त बाबा आएर सारा दुनियाँका मनुष्य मात्रलाई सफा गर्नुहुन्छ। तिमी उहाँ बाबाको सामुन्ने बसेका छौ। बाबाले नै बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो रचयिता र रचनाको ज्ञान अरू कसैलाई थाहा नै छैन। बाबा नै ज्ञानको सागर हुनुहुन्छ। उहाँ सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, अमर हुनुहुन्छ, पुनर्जन्म रहित हुनुहुन्छ। शिव बाबा सत्य हुनुहुन्छ, चैतन्य स्वरूप हुनुहुन्छ, निराकार भएर पनि चेतन स्वरूप हुनुहुन्छ, हैन, अमर हुनुहुन्छ, पुनर्जन्म रहित हुनुहुन्छ। किनकि शिव बाबा सबैको पिता, सबैको माता हुनुहुन्छ। उहाँको आफ्नो माता पिता हुनुहुन्न, तर उहाँ सबैको हुनुहुन्छ, हैन। यो अनौठो रहस्य छ भगवानको पनि। शान्तिको सागर, सुखको सागर, पवित्रताको सागर हुनुहुन्छ। सम्पूर्ण ब्रह्माण्डमा रहेको जति पनि शक्ति छ त्यसको स्रोत। हामी संसारमा जति पनि मानिसहरू छौँ नि, सबैको बुद्धि विवेक फरक फरक छ, तर सबैको बुद्धि विवेकलाई एकमुष्ट गर्ने हो भने कति धेरै बुद्धि छ, तमो प्रधान हुँदा पनि, हो कि होइन? अहिले कलियुगी तमो प्रधान अवस्थामा पनि संसारमा सबै मानिसहरूको बुद्धिलाई एकजुट गर्ने हो भने कति धेरै बुद्धि छ त। त हामी आत्मा सतो प्रधान हुँदा कस्तो बुद्धि थियो होला? अब त्यो सबै बुद्धिको स्रोत पनि को त? भगवान शिव बाबा। भनेपछि बाबा कस्तो हुनुहुन्छ होला? शान्तिको सागर, सुखको सागर, पवित्रताको सागर, हैन, शक्तिको स्रोत शिव बाबा हुनुहुन्छ। भनेपछि बाबालाई चिन्नु सानो कुरा हो होइन। बाबालाई यथार्थमा हाम्रो बुद्धिले विवेकले महसुस गर्नु, उहाँलाई भेट्नु, उहाँलाई चिन्नु यो सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। उहाँलाई नै बोलाउँदछन्, आएर यो वर्षा दिनुहोस्। तिमीलाई अहिले बाबाले 21 जन्मको लागि वर्षा दिइरहनु भएको छ। यो हो अविनाशी पढाइ। हामी आत्माले एक शरीरबाट पढ्छौँ, अर्को शरीरबाट त्यसको हैन फल खान्छौँ। मान एक शरीरबाट सम्पत्ति कमाउँछौँ, अर्को अर्को शरीरबाट त्यो सम्पत्ति प्रयोग गर्छौँ। अब त्यो महसुस त हुन्छ त? हुन्छ भने खुसी लाग्छ, हुँदैन भने लाग्दैन। अब यो पनि आत्मा अनुभवबाटै जाने हो। यहाँसम्म पनि पढाउनेवाला पनि अविनाशी बाबा हुनुहुन्छ। आधा कल्प तिमीले राज्य पाउँछौ, फेरि रावण राज्य हुन्छ।
आधा कल्प हो राम राज्य, आधा कल्प हो रावण राज्य। प्राणभन्दा प्यारा एक बाबा मात्रै हुनुहुन्छ, किनकि उहाँले नै तिमी बच्चाहरूलाई सबै दुःखबाट छुटाएर अपार सुखमा लैजानुहुन्छ। तिमीले निश्चयले भन्छौ, उहाँ हाम्रो प्राणभन्दा प्यारा पारलौकिक बाबा हुनुहुन्छ। प्राण आत्मालाई भनिन्छ, प्राण भनेर आत्मालाई भनिन्छ। प्राणको प्यारो, आत्माको प्यारो को हो त? परमात्मा। बाँकी संसारमा हाम्रो सम्बन्धीहरू जति पनि छन् नि, उनीहरू आत्माको प्यारो होइनन्। कर्मको लेनदेनको हिसाब अनुसार शरीरकै सम्बन्ध हो। शरीर छुटेपछि त नाता छुट्यो भनेपछि आत्माको प्यारो कसरी भयो त? भयो? अब कोही सम्बन्धीको आत्मा निस्क्यो, प्राण निस्क्यो, अब त्यो सम्बन्धीलाई प्यार गरिन्छ? गरिन्छ? काम लाग्छ त्यो शरीर? होइन। त्यसैले सबै यो सम्बन्धसँगको जो प्यार छ त्यो शरीरको हो। यो फलानु मेरो, फलानु मेरो भने आफूलाई पनि शरीर मान्यो, सम्बन्धीलाई पनि मेरो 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 भनेर बस्यो। बाबा भन्नुहुन्छ यही त झुट हो। तिमी आफूलाई पनि आत्मा मान, अर्को व्यक्तिलाई नि आत्मा नै मान। र आत्माको शक्ति बढाउनको लागि प्राणको पिता हैन, प्राणको प्यारो परमात्मालाई याद गर। अब सत्य ज्ञानलाई बुझ। प्राण आत्मालाई भनिन्छ। सबै मनुष्य मात्रले उहाँलाई याद गर्छन्, किनकि आधा कल्पको लागि दुःखबाट छुटाएर शान्ति र सुख दिनेवाला बाबा नै हुनुहुन्छ। त्यसैले प्राणभन्दा प्यारा हुनुभयो नि। तिमीलाई थाहा छ, सतयुगमा हामी सदा सुखी रहन्छौँ, बाँकी सबै शान्तिधाममा जान्छन्। फेरि रावण राज्यमा दुःख सुरु हुन्छ। यो दुःख र सुखको खेल हो, यो केवल खेल हो। खेलमा नियम हुन्छ हैन। यो संसार पनि कर्मको नियमले चल्दछ। हामी आत्माको पनि आफ्नो आफ्नो पार्ट छ, अभिनय छ। यो सम्पूर्ण ड्रामामा आफ्नो आफ्नो अभिनय छ हैन। बाबा भन्नुहुन्छ यो दुःख अनि सुखको खेल हो। मनुष्यले सम्झिन्छन् यहाँ नै भर्खरै सुख छ, भर्खरै दुःख छ, तर होइन। तिमीलाई थाहा छ स्वर्ग अलग छ, नर्क अलग छ। अब मानिसहरूलाई त एक जन्मको मात्रै थाहा हुन्छ, पहिलो जन्म, त्योभन्दा पहिलो जन्म अनि पछिको जन्मको बारेमा थाहा हुँदैन। त्यसैले उनीहरूलाई जम्मा एक जन्मको मात्रै विषयमा ज्ञान हुने भएको हुँदा सुख भएको दिनलाई स्वर्ग जस्तै भन्दछन्, दुःखका दिनलाई नर्क जस्तै भन्दछन् हैन। तुलनात्मक रूपबाट उनीहरूले स्वर्ग र नर्क शब्द प्रयोग गर्दछन्, तर बाबा भन्नुहुन्छ होइन बच्चे, यो नर्क नै हो। कुनै दिन तिमीलाई हैन सुख भएको होला, फेरि पनि नर्कमै छौ, यो नर्ककै सुख हो। कुनै कुनै दिन रमाइलो भएको होला हैन, तिमी रमाएर खुसी भएर बस्यो होला सम्बन्धीको बिचमा हैन, भेट्दा बातचित गर्दा आफूले भने जस्तो हुँदा खुसी हुन्छ नि, तर पनि तिमी नर्कमै छौ भन्नुहुन्छ। नर्ककै खुसी हो। भर्खरै स्वर्ग भर्खरै नर्क हुँदैन हैन। स्वर्ग भनेको फरक हो, नर्क भनेको फरक हो। स्वर्गको स्थापना बाबा रामले गर्नुहुन्छ, नर्कको स्थापना रावणले गर्छ, जसलाई वर्ष वर्ष जलाउँदछन्। तर रावणलाई किन जलाउँदछन्, रावण के चिज हो केही थाहा छैन। कति खर्च गर्छन्, कति कहानीहरू बसेर सुनाउँदछन्। रामकी सीता भगवतीलाई रावणले लग्यो, मनुष्यले पनि सम्झिन्छन् यस्तो भएको होला। अब रामायण हैन महाभारत कति धेरै छ नि शास्त्रहरूमा कथा। अब मानिसहरूले हो साँच्चै यस्तै भएको होला भनेर सोच्यो, तर त्यो सबै भएको त थियो, तर कसरी भन्ने कुरा एकजनाले पनि बुझेन, न हामीले बुझ्यौँ। हामीले नि ज्ञान सुन्नुभन्दा पहिला बुझेथ्यौँ त? बुझेथेनौँ। अहिले तिमीले सबैको कर्तव्य थाहा पाएका छौ। यो ज्ञान तिम्रो बुद्धिमा छ। सारा विश्वको हिस्ट्री जियोग्राफीलाई कुनै पनि मनुष्य मात्रले जानेको हुँदैन, बाबालाई मात्रै थाहा छ। उहाँलाई विश्वको रचयिता पनि भनिँदैन। विश्व त छँदैछ हैन, यो संसार पनि अविनाशी छ, सधैँको लागि छ, छँदैछ भन्नुहुन्छ बाबा। बाबाले केवल आएर ज्ञान दिनुहुन्छ यो चक्र कसरी घुम्छ। भारतवर्षमा यी लक्ष्मीनारायणको राज्य थियो, फेरि के भयो? देवताहरूले कसैसँग लडाइँ गरे कि केही पनि होइन। आधा कल्पपछि रावण राज्य सुरु हुनाले देवताहरू वाम मार्गमा जान्छन्। बाँकी यस्तो होइन, युद्धमा कसैले हरायो, सेना आदिको कुनै कुरा होइन। न लडाइँबाट राज्य लिन्छन् न गुमाउँछन्। देवी देवताहरूले लडेर राज्य लिएका पनि होइनन्, लडेर हार खाएर राज्य छोडेका पनि होइनन्। श्री बाबा भन्नुहुन्छ कि उनीहरूको आत्माको अवस्था अनुसार संसार बिस्तारै बिस्तारै परिवर्तन हुँदै हुँदै जाने हो। यहाँ लडेर लिएको पनि होइन, हार खाएर छोडेको पनि होइन भन्नुहुन्छ। अब शास्त्रमा त त्यही देखाउँछ होइन, लडेर लियो हार खाएर छोड्यो भने देखाउँछ नि। यो त तिमीले योगमा रहेर पवित्र बनेर पवित्र राज्य स्थापना गर्छौ हैन। हामी शिव बाबाको यादमा रहेर आत्माको सतोप्रधान अवस्थालाई प्राप्त गरेर तिमी देवता बनेर अनि फेरि राज्य लिन्छौ। अनि खेल्दै खेल्दै समय सँगसँगै आत्माको शक्ति घट्दै घट्दै जाँदा तिमीले राज्य गुमाउँछौ। बाँकी हातमा कुनै चिज हुँदैन। यो हो डबल अहिंसा। एक त पवित्रताको अहिंसा, अर्को तिमीले कसैलाई दुःख दिँदैनौ। सबैभन्दा कडा हिंसा हो काम कटारीको। जसरी अर्को एक व्यक्तिले अर्को व्यक्तिलाई मार्यो काट्यो भने घाती भन्छ नि, घाती भन्छ कि भन्दैन? अनि त्यसलाई जेलमा लगेर राखिदिन्न होइन? अर्को मान्छेलाई मार्यो भने जेलमा लगेर राखिदिन्छ नि। श्री बाबाले भन्नुभयो सबभन्दा ठुलो हिंसा हो काम विकार, जसले गर्दा तिमीले आत्माको दिव्य ऊर्जालाई, पवित्रतालाई, त्यो महसुस गर्ने शक्तिलाई घात गर्यौ, काट्यौ। अब तिमी जेलमा फस्यौ। त्यो बाहिर सरकारले बनाएको जेल होइन, मन अल्झिने, मन दुख्ने, मन छटपटिने जेल, बुझ्नुभयो? अब त्यो विकार जितेपछि बल्ल त्यो जेलबाट रिहा हुन्छ, बाहिर निस्किन्छ, नत्र जेलमै छ। मन छटपटिन्छ कि नै? दुख्छ कि दुख्दैन? आत्तिन्छ कि आत्तिन्न? अल्झिन्छ कि अल्झिँदैन? अन्त जेलै त छ। रिस उठ्छ कि नै? लोभ लाग्छ कि लाग्दैन? घमण्ड आउँछ कि नै? आउँछ। जेलमै त छ। अहिले पनि कहाँ छ? जेलमै छ, हैन? अब पहिला काम विकारलाई जित, अनि अन्य विकारहरूलाई जित। जित्नको लागि शिव बाबालाई एकदम धेरै याद गर्ने मेहनत गर, अनि बल्ल जेलबाट छुट्छौ। न त जेलमै त छ नि, मन बुद्धि त जेलमै त छ नि, भित्री बन्धनहरू त छँदैछन् नि। त्यसैले बाबा भन्नुहुन्छ किन त बाबाले यो समयमा हामीलाई विकार हिंसा सबभन्दा ठुलो भनेर ज्ञान किन दिनुहुन्छ भन्दा अब सतयुगको लागि तयारी गर्नु छ। भगवान्ले द्वापर युगमा आएर विकारमा नजाऊ त भन्नु भएन, हैन? द्वापर युग र कलियुग त विकारले चल्ने संसार हो, समय हो। बाबाले कलियुगको अन्तमा आएर भन्नुहुन्छ विकार छोडा, किनकि अब सुरु हुन्छ सतयुग। तिमी आफू सतयुग जानेको तयारी गर्नु छ, त्यसैले विकार छोडा। बाबाले समय अनुसार ज्ञान दिनुहुन्छ, जसले नै आदि मध्य अन्त दुःख दिन्छ। रावणको राज्यमा नै दुःख सुरु हुन्छ, बिमारीहरू सुरु हुन्छन्। विकार सुरु भएपछि बिमारी सुरु भयो शरीरलाई। त्योभन्दा पहिला बिरामी नै थिएन, हस्पिटलै थिएन, डाक्टर नै थिएन। अब यो कुरा संसारको मानिसले मान्दछन् त? मान्दै मान्दैनन्, हैन? उनीहरूलाई थाहै छैन। बिमारीहरू सुरु हुन्छ नै विकारबाट। कति धेरै बिमारीहरू छन् अहिले। मनुष्यहरू धेरै विकारी भएको हुनाले बिमारी पनि धेरै छ। अनेक प्रकारका दबाईहरू निस्किरहन्छन्, सबै रोगी बनेका छन् नि। तिमी यस योग बलद्वारा 21 जन्मको लागि निरोगी बन्दछौ। त्यहाँ दुःख वा बिमारीको नाम निशान हुँदैन। भनेपछि कति आनन्दको समय, जहाँ कोही विकार पनि हुँदैन, बिमारी पनि हुँदैन, केवल हुन्छ त सुख मात्र, हैन? त्यसको लागि तिमीले पढिरहेका छौ। बच्चाहरूलाई थाहा छ भगवानले हामीलाई पढाएर भगवान भगवती बनाउनु भएको छ।
यो पढाइ कति सहज छ, आधा पौना घण्टामा सारा चक्रको ज्ञान सम्झाइदिनुहुन्छ। 84 जन्म पनि कस कसले लिन्छन् यो तिमीलाई थाहा छ। भगवानले हामीलाई पढाउनुहुन्छ, उहाँ हुनुहुन्छ नै निराकार। उहाँको सच्चा सच्चा नाम हो शिव। कल्याणकारी हुनुहुन्छ नि, सर्वका कल्याणकारी, सर्वका सद्गतिदाता हुनुहुन्छ। उच्चभन्दा उच्च बाबा, उच्चभन्दा उच्च मनुष्य बनाउनुहुन्छ। बाबाले पढाएर होसियार बनाउनु भयो। अब रच्नुहुन्छ, अच्छा अब भन्नुहुन्छ गएर पढाऊ। यी ब्रह्मकुमार कुमारीहरूलाई पढाउनेवाला शिव बाबा हुनुहुन्छ। ब्रह्माद्वारा तिमीलाई एडप्ट गर्नुभएको छ। प्रजापिता ब्रह्मा कहाँबाट आए यस कुरामा नै अल्मलिन्छन्। यिनलाई एडप्ट गर्नुभयो। भन्नुहुन्छ धेरै जन्महरूको अन्त्यमा म तर धेरै जन्म कसले लिए? यी लक्ष्मी नारायणले नै पुरा 84 जन्म लिएका छन्। त्यसैले श्रीकृष्णको लागि भनिदिन्छन् श्याम सुन्दर। हामी नै सुन्दर थियौँ, फेरि दुई कला कम भयो। कला कम हुँदै हुँदै अहिले नो कला भएका छौँ। अहिले तमो प्रधानबाट फेरि सतोप्रधान कसरी बन्ने? बाबा भन्नुहुन्छ मलाई याद गर, त्यसपछि तिमी पावन बन्छौ। यो पनि थाहा छ, यो रुद्र ज्ञान यज्ञ हो। अब यज्ञमा चाहिन्छ ब्राह्मण। तिमी सच्चा ब्राह्मण नै सच्चा गीता सुनाउनेवाला। त्यसैले तिमीले लेख्छौ पनि सच्चा गीता पाठशाला। अब यज्ञ स्थापन भएपछि ब्राह्मणको खाँचो पर्छ। अब संसारमा मानिसहरूले रचेका यज्ञमा जो ब्राह्मणहरू हुन्छन् उनीहरू पतित नै हुन्छन्, उनीहरूले विकार छोडेका हुँदैनन्। यहाँ बाबा भन्नुहुन्छ भगवानले रचेको यो रुद्र गीता ज्ञान यज्ञलाई सम्हाल्नको लागि तिमी सच्चा ब्राह्मण बन। बाबाले सच्चा ब्राह्मणको आवश्यकता हुन्छ, किनकि उनीहरूले नै यज्ञमा सहयोग गर्छन्, बाँकी अरूलाई त सहयोग गर्ने मन पनि आउँदैन। मनभित्रबाट नआएपछि के गर्ने? त्यसैले बाबाको यज्ञ चल्छ हैन, शुद्ध पवित्र आत्माहरूको द्वारा उनीहरूले सहयोग गर्छ। अचम्मको विषय छ। जो योगी छ ऊ सहयोगी छ, जो सहयोगी छ ऊ योगी छ। जसलाई पवित्रताको हैन, जो भित्रबाट पवित्र हुँदै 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 गएको आत्मा छ नि, ऊ भगवानको सहयोगी हुन्छ, आफै हुन्छ। तेरो बाबाले के भन्नुभयो? पहिले तिमी सच्चा ब्राह्मण बन, बाबाको यज्ञमा सहयोग देऊ, आफ्नो भाग्य बनाऊ। हैन, यो गीतामा त नाम नै परिवर्तन गरिदिएका छन् हो। जसले जसरी कल्प पहिला वर्षा लिएका थिए उनीहरू आएर त्यसरी नै वर्षा लिनेछन्। आफ्नो दिलसँग सोध, मैले पुरा वर्षा लिन सक्छु? मनुष्यले शरीर छोड्छन् तब खाली हात जान्छन्, त्यो विनाशी कमाई त साथमा जाने छैन। शरीरको भरोसा छैन, अचानक शरीर छुट्यो भने एक सुका लैजानु छैन, हो कि होइन? फेरि त्यो थाहा छ एक सुका पनि लानु छैन, हैन। शरीरमा लागेका गरगहना पनि त्यो जलाउने बेलामा सम्बन्धीले निकालिदिन्छन्, निकालिदिन्छन् कि नै? निकालिदिन्छन्, होइन त? अब बाबाले भन्नुहुन्छ ए सबै थाहा हुँदा हुँदै पनि फेरि त्यही सम्पत्तिको पछाडि कति पाप कर्म गर्ने मानिसहरू, कत्रो ठुलो अज्ञानता छ। जुन चिज सधैँ साथै हुँदैन त्यसैको लागि पाप, धन कमाउनलाई पाप गर्यो, पाप साथमै गयो, धन छुट्यो, कति घाटा, बुझ्ने कति पनि होइन। फेरि पाप सँगै लिएर गयो, त्यो पाप गरेर कमाएको सम्पत्ति छुट्यो, कति ठुलो घाटा। तर एकजनाले पनि नबुझ्ने। यसैलाई भन्छ अज्ञानता, अन्धकार, अँध्यारो। के सत्यतालाई बुझ्दै नबुझ्ने अँध्यारो होइन त? त्यसैले बाबा भन्नुहुन्छ हेर त संसार कता छ, धनको लागि कति पाप गर्छन् मनुष्यले। तिमीले शरीर छोड्छौ त्यसपछि हात भरिपूर्ण हुन्छ, किनकि 21 जन्मको लागि तिमीले आफ्नो कमाई जम्मा गरिरहेका छौ। मनुष्यहरूले त सारा कमाई, मनुष्यहरूको त सारा कमाई माटोमा मिल्नेछ, के पनि काम आउँदैन। अन्तमा न धन न सम्पत्ति न सम्बन्धी केही पनि काम आउँदैन, माटो माटोमै मिल्यो हैन। यो भन्दा त हामीले किन ट्रान्सफर गरेर बाबालाई नदिने? जसले धेरै दान गर्छन् उनीहरू त अर्को जन्ममा धनवान बन्दछन्, ट्रान्सफर गर्छन् नि। अहिले तिमीले 21 जन्मको लागि नयाँ दुनियाँमा ट्रान्सफर गर्छौ, तिमीलाई 21 जन्मको लागि रिटर्न मिल्दछ। उनीहरूले त एक जन्मको लागि अल्पकालको लागि ट्रान्सफर गर्छन्, तिमीले त ट्रान्सफर गर्छौ 21 जन्मको लागि। बाबा त हुनुहुन्छ नि दाता। यो ड्रामामा निश्चित छ, जसले जति गर्छन् उनीहरूले त्यति पाउँछन्। अब यहाँ पनि खुसीले, एकदम खुसीले भित्रबाट बुझेर बाबा मेरो यो स्वीकार गरिदिनुहोस्, तन मन धन मसँग जे छ यो हजुरले स्वीकार गरिदिनु, अनि त्यसको रिटर्न त बाबाले दिइहाल्नुहुन्छ, नदिनु भने पनि दिनुहुन्छ। बाबा मलाई केही पनि चाहिँदैन, हजुरले लिनुहोस् मात्रै, मलाई नदिनुहोस् है भने पनि बाबाले दिनुहुन्न र? दिइहाल्नुहुन्छ। त्यसैले एकदम भित्रबाट बुझेर खुसी भएर सफल गर। बाबाको काम हो बुझाउने सम्झाउने, तिमीले पनि बुझ अनि सफल गर। जति गर्छौ त्यति तिम्रै लागि जम्मा हुन्छ हैन। यहाँ कसैलाई देखाउनको लागि, कसैलाई जित्नको लागि लगानी गर्ने होइन, सफल गर्नको लागि, बचत गर्नको लागि। बस बाबा स्वीकार गरिदिनुहोस्, यसरी सफल गर। न देखाउनु छ न जित्नु छ हैन। देखाउने, जित्ने, अगाडि पछाडि यो सबै त कहाँ आउँछ? कलियुगमा आउँछ हैन र? कलियुगमा दानको अर्थ छुट्टै छ, सङ्गम युगमा दानको अर्थ छुट्टै छ हैन। कलियुगमा मनुष्यहरूको मान्यता अलग छ, या भगवानले सम्झाएको समझ अलग छ। त्यसैले बाबा भन्नुहुन्छ बुझ, समय हुँदै सफल गर। उनीहरूले इन्डाइरेक्ट दान पुण्य गर्छन्, हुन त उनीहरूले नि ईश्वरको नाम लिन्छन्, तर इन्डाइरेक्ट दान पुण्य गर्छन्, त्यसबाट अल्पकालको लागि रिटर्न मिल्छ। यो हो डाइरेक्ट। अहिले सबै कुरा नयाँ दुनियाँमा ट्रान्सफर गर्नु छ। यिनलाई हेर कति बहादुरी गरे। तिमीले भन्छौ सबै कुरा ईश्वरले दिनुभएको, अब बाबा भन्नुहुन्छ यो सबै मलाई देऊ। पहिला पनि भक्तिमा पनि हामीले सबै भगवानले दिनुभएको भन्थ्यौँ, अब बाबाले भन्नुहुन्छ सबै मैले दिएको हुँ भने अब मलाई रिटर्न गर नि त, सबै देऊ मलाई। मान्छ त मनले? मनले मानेछ? मैले सबै कुरा दिएको हुँ भने अब मलाई देऊ न त। मनले मान्छ? मान्दैन। भो बाबा यति त भो भन्छ किन? अब ब्रह्मलाई हेर त कति बहादुर भन्नुभयो शिव बाबाले। कसलाई? ब्रह्म बाबालाई। एक झड्कामा सब कुछ हैन। अरूले गर्लान् कि नगर्लान्, पछि मलाई के होला, मेरो छोरालाई छोरीलाई हैन भविष्यमा के होला, यिनले खान पाउलान् कि नपाउलान्, म बुढो भएपछि या अझ वृद्ध भएपछि मलाई धन पैसाको खाँचो पर्ला कि नपर्ला कि भनेर सोच्नुभयो ब्रह्म बाबाले। अब हामीले के सोचेका हुन्छौँ? छोरालाई चाहिन्छ, नातिलाई चाहिन्छ, भोलि पछि बुढो भएपछि चाहिन्छ, बिरामी भयो भने के खर्च गर्ने त्यति बेला चाहिन्छ, होइन त? त्यसरी सोचेर बसेको हुन्छ कि हुँदैन? तर ब्रह्म बाबाले ती सबै कुरा सोच्नुभयो? के पनि सोच्नु भएन। त्यसैले ब्रह्म बाबालाई शिव बाबाले भन्छ हेर त कति बहादुरी, मैले तिमीलाई विश्वको बादशाही दिन्छु। यी बाबाले त तुरुन्तै दिए, सोचेनन्, के पनि सोच्नु भएन, पछि के होला पनि सोच्नु भएन क्या। मेरो यो धन सकिएपछि यो सङ्गठनमा रहेका यी सबै बच्चाहरूले के खालान् पनि सोच्नु भएन क्या। एक दिन सकियो पनि, हेर्दै जाँदा, खर्च गर्दै जाँदा, खर्च गर्दै जाँदा एक दिन सकियो पनि, केही पनि रहेन। फेरि पनि ब्रह्म बाबालाई चिन्ता लागेन। कति धेरै भित्रको बल हैन, फुल पावर दिए। हामीलाई विश्वको बादशाह मिल्छ, त्यो नशा चढ्यो। बच्चा आदिको केही पनि ख्याल गरेनन्। दिनेवाला ईश्वर हुनुहुन्छ भने फेरि कसैको जिम्मेवारी कहाँ रह्यो र? आफ्नो छोरालाई पनि के भन्नुभयो? मैले सबै शिव बाबालाई दिइसकेँ हैन, मैले तिमीलाई केवल आशीर्वाद मात्र दिन्छु, तिमीलाई बाबाले सबै दिनुहुन्छ, जाऊ गएर आफ्नो बिजनेस सुरु गर, सम्बन्धीहरूसँग सापटी लियो अनि आफ्नो कार्य सुरु गर भनेर पठाइदिनु भयो। कति नष्ट मुवा हो कि होइन? 21 जन्मको लागि ट्रान्सफर कसरी गर्नुपर्छ यी बाबालाई हेर, फलो फादर। प्रजापिता ब्रह्माले गरे नि, ईश्वर त दाता हुनुहुन्छ, उहाँले यिनीद्वारा गराउनु भयो। तिमीलाई पनि थाहा छ, हामी आएका छौँ बाबाबाट बादशाही लिन। दिन प्रतिदिन टाइम घट्दै जान्छ। आपत्तिहरू यस्ता आउनेछन् कुरै नगर। व्यापारीहरूको सास त मुठीमा हुन्छ, कुनै जमघट नआओस्। सिपाहीको मुख हेरेर मनुष्य बेहोस हुन्छन्। पछाडिको बाबाले व्याख्या गर्दै हुनुहुन्छ, पछि गएर धेरै हैरान पार्नेछन्। सुन आदि केही पनि राख्न दिने छैनन्। अब सुनको मूल्य बढेर कता गइसक्यो होइन? अब त्यो सुन घरमा भयो भने चोर्न आइहाल्छन्। पख्नु न अलि वर्ष, अझ 1-2 वर्ष पख्नु होइन? जसको जसको घर सुन छ भने थाहा हुन्छ नि, बस आइहाल्छन् चोर्न। अनि केही समयपछि अन्न छ भने थाहा हुन्छ नि, अनि आइहाल्छन् चोर्न। कति दुःखको दिन आउन बाँकी छ। बाँकी तिम्रो साथमा के रहनेछ? पैसा नै रहने छैन जसले केही खरिद गर्न सकियोस्। नोट आदि पनि चल्न सक्दैन। राज्य परिवर्तन हुन्छ। अन्त्यमा धेरै दुखी भएर मर्नेछन्। संसारका मनुष्यहरू लास्टमा धेरै धेरै दुखी भएर मर्नेछन्। धेरै दुःखपछि फेरि सुख हुनेछ। यो हो अनाहक हत्याको खेल, बिना गल्ती हत्याको खेल हैन। प्राकृतिक प्रकोप पनि हुनेछन्। यसभन्दा पहिला बाबाबाट पुरा वर्षा त लिनुपर्छ। त्यो दिन आउनुभन्दा पहिला छिटो गर। त्यो दिन आउँदा तिमीलाई पनि त्यस्तै हुन्छ, हुँदैन? हामीलाई संसारभरि भोकमरी लाग्दा बाबाको बच्चालाई भोकमरी नलाग्ला? लाग्छ। त्योभन्दा पहिला छिटो तयार भऊ। ठिकै छ, घुमफिर गर, केवल बाबालाई याद गरिरह्यौ भने पावन बन्छौ। बाँकी आपत्तिहरू त धेरै आउनेछन्। बाबा दुःख भयो, किन यस्तो भयो भनेर हुनेवाला छैन। अब यो युग परिवर्तनको समयमा आपतहरू त धेरै आउनेछन्। त्यो आपत आउनभन्दा पहिला तयार भऊ। धेरै हाय हाय गरिरहनेछन्। तिमी बच्चाहरूले अहिले यस्तो प्र्याक्टिस गर्नु छ जसबाट अन्त्यमा एक बाबाको मात्रै याद रहोस्। बस बाबा, यस्तो अभ्यास गर। उहाँको यादमा नै शरीर छोडौँ र कुनै मित्र सम्बन्धी आदि याद नआउन्, कोही पनि याद नआओस्, न आमा, न बुवा, न दाई, न भाइ, न छोरा, न छोरी, न साथी, कसैको पनि याद नआओस्। आफ्नो शरीर पनि याद नआओस्। बस म ज्योति आत्मा, म आत्माको पिता छु बाबा। शरीर याद आयो भने पनि अल्झिहाल्छ हैन। शरीर याद आयो भने सम्बन्धको याद आफै आइहाल्छ। शरीर पनि याद नहोस्, बस म आत्मा, यो अभ्यास गर, यो प्र्याक्टिस गर्नु छ। बाबुलाई नै याद गर्नु छ र नारायण बन्नु छ। यो प्र्याक्टिस धेरै गर्नुपर्छ, नत्र धेरै पछुताउनुपर्छ। गरेनौ भने तिमी नै दुखी हुन्छौ, पछुताउँछौ। अरू कसैको याद आयो भने फेल भइन्छ। जो पास हुन्छन् उनीहरू नै विजय मालामा उनिन्छन्। आफूसँग सोध्नुपर्छ, मैले बाबुलाई कति याद गर्छु? केही पनि हातमा छ भने त्यो अन्त्यकालमा याद आउँछ। अब तिमीले केही चाहिन्छ भनेर राख्यौ भने पछि त्यही सम्झिन्छौ अनि फेल हुन्छौ। हातमा छैन भने याद पनि आउँदैन। बाबा भन्नुहुन्छ, मेरो साथमा त केही पनि छैन, यो मेरो चिज होइन। त्यो ज्ञानको सट्टामा यो ज्ञान लियौ भने 21 जन्मको लागि वर्षा मिल्नेछ, नत्र स्वर्गको बादशाही गुमाउनेछौ। तिमी यहाँ आउँछौ नै बाबाबाट वर्षा लिन। पावन त अवश्य बन्नुपर्छ, नत्र सजाय खाएर हिसाब किताब चुक्ता गरेर जानेछौ, पद केही मिल्दैन। श्रीमतमा चल्यौ भने श्रीकृष्णको काख मिल्नेछ। भन्दछन् नि श्रीकृष्ण जस्तो पति मिलोस् वा बच्चा मिलोस्। कसैले त राम्रोसँग बुझ्दछन्, कसैले त फेरि उल्टो सुल्टो बोलिदिन्छन्। अब ज्ञान नबुझ्यो भने ज्ञानलाई नै उल्टो बनाएर बोलिदिन्छन् नबुझ्नेले। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते।
रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, जसरी ब्रह्मा बाबाले आफ्नो सबै कुरा ट्रान्सफर गरेर, जसरी ब्रह्मा बाबाले आफ्नो सबै कुरा ट्रान्सफर गरेर फुल पावर बाबालाई दिनुभयो, फुल पावर बाबालाई दिनुभयो, सोच्नु भएन, त्यसरी नै फलो फादर गरेर, त्यसरी नै फलो फादर गरेर 21 जन्मको प्रारब्ध जम्मा गर्नु छ। भोलि के होला भन्ने नसोचिकन आज सफल गर, आजको दिन सफल गर। आज राम्रो भयो भने भोलि राम्रो आफै हुन्छ। त्यसैले आफ्नो सब कुछ सफल गर भन्नुहुन्छ बाबा। समय, श्वास, सङ्कल्प, तन, मन, धन, सब कुछ। समय खेर गयो, सङ्कल्प खेर गयो, हाम्रो हैन मनले व्यर्थ सोच्यो भने पनि खेर जानु हो। हेर्नु मन कति खेर गएछ, तन खेर गयो, तनले अनावश्यक कर्म गर्यो भने खेर गएको भएन त। धन खेर गयो, धन अन्य ठाउँमा प्रयोग गर्यो भने खेर गएन त। श्वास, सङ्कल्प, समय, तन, मन, धन सब कुछ सफल गर। दोस्रो पोइन्ट, प्र्याक्टिस गर्नु छ। अन्त्यकालमा एक बाबा सिवाय, प्र्याक्टिस गर्नु छ। अन्त्यकालमा एक बाबा सिवाय अरू कुनै पनि चिज याद नआओस्, अभ्यास गर। अब यो अभ्यास कसरी गर्ने त भन्दा हामीले राजयोग गर्दा बाबालाई म यति समय याद गर्छु भनेर बस्यौँ अनि बिचमा के याद आयो, हो त्यसमा मन अल्झियो भनेर बुझ्नुपर्छ। बाबालाई याद गर्न जब हामीले बसेछौँ, सोचेछौँ म बाबालाई याद गर्छु होइन, तर बिचमा ठ्याक्कै एउटा चिज याद आयो नि अनि मन भाग्यो नि, हो त्यही कुरा मेरो मन अल्झियो भनेर थाहा पाउनुपर्छ। त्यसैले अहिलेदेखि अभ्यास गर, बाबाको मात्र याद आओस्। मेरो केही छैन सबै बाबाको, मेरो केही छैन सबै बाबाको। अल्फ र बे, अल्फ र बे यही स्मृतिद्वारा पास भएर, यही स्मृतिद्वारा पास भएर विजयमालामा आउनु छ, विजयमालामा आउनु छ। आजको वरदान, मनसामा फुल अटेन्सन दिने, मनसामा फुल अटेन्सन दिने चढ्ती कलाको अनुभवी विश्व परिवर्तक भव। मनसामा फुल अटेन्सन दिने चढ्ती कलाको अनुभवी विश्व परिवर्तक भव। विस्तारमा अब अन्तिम समयमा मनसाद्वारा नै विश्व परिवर्तनको निमित्त बन्नु छ। त्यसैले अब मनसाको एक सङ्कल्प पनि व्यर्थ गयो भने धेरै कुरा गुमाइन्छ। भगवान भन्नुहुन्छ तिमीले एउटा सङ्कल्प व्यर्थ गर्यौ भने धेरै तिमीबाट छुट्यो। अब हामी बच्चाहरू हैन त्यस्ता सङ्कल्प त कति हो कति हो खेर फालेछ बसेछ होइन त। कति घन्टा खेर गएछ, कति दिन खेर गएछ, कति वर्ष खेर गएछ, कति विचारहरू खेर गएछ, जम्मा के भएछ त? यहाँ पो छ त हिसाब। अनि बाहिरबाट भएन भएन भने भित्रबाट ध्यानै नदिने होइन। के भएन, कता मिलेन, मेरो के खेर गयो भनेर ख्याल गरेको छैन, बाहिरबाट भएन मात्रै भन्छ। भगवान्ले भन्नुभएको छ एउटा विचार खेर गयो भने धेरै खेर गयो। एक सङ्कल्पलाई पनि साधारण कुरा नसम्झ। वर्तमान समयमा सङ्कल्पको हलचल पनि ठुलो हलचल गनिन्छ, किनकि अब समय परिवर्तन भएको छ, पुरुषार्थको गति पनि परिवर्तन भएको छ। त्यसैले सङ्कल्पमा नै पूर्ण विराम लगाउनु छ।
सङ्कल्पमा नै फुलस्टप लगाउनु छ। मनसामा यति अटेन्सन भएपछि मात्र चढ्ती कलाद्वारा विश्व परिवर्तक बन्न सकिन्छ। हामी सेवा गर्ने भनेर पनि बाहिर दौडियौँ, पुरुषार्थ भनेर पनि बाहिर बाहिर दौडियौँ, तर भगवान भन्नुहुन्छ भित्र भित्र ध्यान देऊ, मनलाई ध्यान देऊ, अनि तिमीले उन्नति गर्न सक्नेछौ। स्लोगनमा कर्ममा योगको अनुभव हुनु, कर्ममा योगको अनुभव हुनु अर्थात् कर्मयोगी बन्नु। मिठे बच्चे, बाबाले तिमीलाई पुरुषोत्तम बनाउनको लागि पढाइरहनु भएको छ। तिमी अहिले कनिष्ठबाट उत्तम पुरुष बन्छौ। सबैभन्दा उत्तम देवताहरू हुन्। अच्छा, ओम शान्ति।